जय मसीह।
ल, स्वागत छ आजको क्लासमा। ताली बजाउँ न एउटाले अर्कालाई। प्रार्थना गरौँ अब है। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, आजको यो सुन्दर समय हामीलाई दिनुभएको छ प्रभु। अनि तपाईँको वचन सिक्नको लागि तपाईँ परमेश्वरले यस कक्षा कोठामा हामीलाई डोर्याउनु भएको छ प्रभु। तपाईँ परमेश्वरले यस कक्षा कोठा अनि हामी प्रत्येकजनालाई प्रभु अभिषेक गर्नुहोस्, सिकाउनुहोस् प्रभु। अझ हामी तपाईँ ख्रीष्ट येशूको त्यो कलवरी क्रुसमा सिद्ध्याउनु भएको त्यो कार्यलाई अझ गहिराइमा गएर प्रभु हामी बुझ्न सकौँ र तपाईँमा हामी अझ आनन्दित हुँदै, आशिषित हुँदै प्रभु तपाईँलाई महिमा दिन सकौँ। धन्यवाद दिन्छु, सबै कुराको लागि धन्यवाद दिँदै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, धन्यवाद छ। कतैबाट हल्ला आइरहेको जस्तो लाग्यो मलाई, होइन? त्यसलाई क्लोज गर्नुहुन्छ कि होइन? डिस्टर्ब भयो कि? किनभने अब यो एसी पनि अन छ अनि झ्याल पनि खुल्ला भयो भने मिल्दैन। ओके, आज हामी प्रेरितको पुस्तक कक्षा 9मा छौँ। योभन्दा अगाडि कक्षा 8 एकदमै अद्भुत तरिकाले हाम्रो आदरणीय पास्टर सिमनज्यूले पढाउनु भएको छ। अनि त्यो क्लास मैले नै सुने, प्रायः म सुन्छु अनि एकदमै आशिषमय, एकदमै अद्भुत छ। प्रभुले आफ्नो छोरालाई धेरै आशिष दिनुभएको होस्। र आज चाहिँ हामी प्रेरितको 5 अध्यायको 12 देखि 16लाई हामी हेर्नेछौँ। एकदमै महत्त्वपूर्ण क्लास छ, एकदमै ध्यान दिएर सुन्नुहोस्। अनि प्रेरित 5को 12 यसरी लेखेको छ, अनि प्रेरितहरूका हातहरूद्वारा अनेकौँ चिन्ह र अचम्मका कामहरू मानिसहरूका बीचमा गरिए। हेर्नुहोस् त, के बताएको छ? प्रेरितहरूका हातहरूद्वारा अनेकौँ चिन्ह र अचम्मका कामहरू मानिसहरूको बीचमा गरिए। अनि त्यस पछाडि, अनि तिनीहरू सबै एकै मनका भई सुलेमानको दलानमा रहन्थे। अनि 13, अनि बाँकी रहेका मानिसहरूमध्ये अरू कसैले पनि तिनीहरूसित मिल्ने साहस गरेनन्, तर मानिसहरूले तिनीहरूको प्रशंसा गर्थे। 14, अनि झन् बेसी सङ्ख्यामा विश्वास गर्नेहरू प्रभुमा थपिए, पुरुषहरू र स्त्रीहरूका भिड। अनि त्यस पछाडि हामी 15 र 16लाई हामी हेर्नेछौँ। यहाँसम्म कि तिनीहरूले बिरामीहरूलाई सडकहरूमा ल्याउँथे र पत्रुस त्यहाँबाट भएर जाँदा उनको छाया मात्र भए पनि तिनीहरूमध्ये कसै कसैमाथि परोस् भनेर यिनीहरूलाई खाट र ओछ्यानहरूमा राख्थे। 16, अनि चारैतिरका सहरहरूबाट बिरामी मानिसहरूलाई र अशुद्ध आत्माहरूद्वारा सताएकाहरूलाई लिएर एउटा भिड पनि यरूशलेममा भेला भयो। अनि तिनीहरू सबै निको पारिए। अनि तिनीहरू सबै निको पारिए। प्रभु सहायता गर्नुहोस्, अभिषेक गर्नुहोस् येशू प्रभुको नाममा। के भर्खरै हामीले प्रेरित 5 अध्यायको हामी 12 देखि 16सम्म हामीले पढेका छौँ र यसै सन्दर्भमा रहेर आजको क्लासलाई हामी अगाडि बढाउनेछौँ। सुरुमा म तपाईँहरूलाई प्रेरितको पुस्तकमा प्रारम्भिक चर्चको आठवटा सबैभन्दा महत्त्वपूर्ण प्राथमिकताहरू म तपाईँहरूलाई बताउनेछु। यो हामीले सिक्दै आइरहेका छौँ र प्रेरितको पुस्तकमा प्रारम्भिक चर्चको अथवा सुरुवातको त्यो चर्चको आठवटा सबैभन्दा महत्त्वपूर्ण प्राथमिकताहरू म तपाईँहरूलाई बताउनेछु। यो चाहिँ प्रेरित 2को 42 देखि 48सम्म अथवा प्रेरित 2को 42 देखि 48 अनुसार। पहिलो कुरा, सुरुका ती चर्चहरू चाहिँ सुसमाचार प्रचार गर्ने चर्च थिए अथवा मण्डली थिए। यो हामी 21 पदमा पाउँछौँ र 2को 47मा पनि हामी पाउँछौँ। याद गर्नुहोस्, उनीहरू चाहिँ सुसमाचार प्रचार गर्ने मण्डली थिए। दोस्रो कुरा, तिनीहरू बाइबल शिक्षा दिने चर्च थिए, होइन? बाइबले शिक्षामा उनीहरू सिक्थे र अरूलाई सिकाउने त्यो मण्डली थिए। अनि यही शिक्षामा समर्पित हुन्थे उनीहरू है, दोस्रो कुरा। अनि तेस्रो कुरा भनेको त्यही 2कै 42 अनुसार अनि उनीहरू सङ्गतिका मानिस थिए है, सङ्गतिका मानिस थिए। चौथो कुरा, अनि उनीहरूले चाहिँ प्रभुलाई सधैँ सम्झिने गर्दथे। त्यो मण्डली सधैँ प्रभुलाई सम्झिने मण्डली थिए। पाँचौँ कुरा, उनीहरू प्रार्थना गर्ने मण्डली थिए, प्रार्थना गर्ने मण्डली थिए। अनि छैटौँ कुरा, 22को 44 अनुसार तिनीहरू एकताबद्ध, एउटाले अर्कालाई हेरचाह गर्ने मण्डली थिए। एउटाले अर्कालाई हेरचाह गर्ने, वास्ता गर्ने, हैन, केयर गर्ने मण्डली थिए। सातौँ नम्बरमा तिनीहरू परमेश्वरलाई आराधना गर्ने मण्डली थिए, परमेश्वरलाई आराधना गर्ने मण्डली। त्यस पछाडि 8:28 अनुसार आठौँ नम्बरमा तिनीहरू चाहिँ मिसनरी पठाउने मण्डली थिए। आठवटा कुरा हेर्नुहोस् त, म फेरि भन्छु। सुसमाचार प्रचार गर्ने मण्डली थिए, अनि बाइबलको शिक्षा सिकाउने र त्यही शिक्षामा समर्पित हुने मण्डली थिए, सङ्गतिका मानिसहरू अथवा सङ्गति गर्ने मण्डली थिए, अनि प्रभुलाई सम्झने, हेर्नुहोस् त, प्रभुलाई, येशू प्रभुले क्रुसमा सिद्ध्याउनु भएको त्यो कार्यलाई सधैँ सम्झिने त्यो मण्डली थिए, प्रार्थना गर्ने मण्डली थिए, एकअर्कालाई एकताबद्ध भएर हेरचाह गर्ने, वास्ता गर्ने मण्डली थिए, अनि सबैजना मिलेर परमेश्वरको आराधना गर्ने मण्डली थिए र मिसनरी पठाउने मण्डली थिए। मलाई लाग्छ कि ग्रेटर ग्रेसको चित्र पनि यहाँनिर आएको छ है। ग्रेटर ग्रेस चर्चलाई जब हामी हेर्छौँ भने यो चित्र म ठ्याक्कै देख्छु। यसको अर्थ सुरुका मण्डली जस्तै हाम्रो ग्रेटर ग्रेस मण्डली पनि त्यसको, होइन, चित्र हामी देख्छौँ र प्रभुलाई धन्यवाद दिनुपर्छ कि हामी यस्तो बाइबलीय शिक्षामा, होइन, हुर्किने, बाइबलीय, होइन, जुन छ नि विश्वासी जीवन कसरी जिउने, अनि त्यो जीवन, अनि त्यो क्रियाकलाप, अनि त्यो सेवकाई यहाँनिर हामी देख्छौँ, जहाँ हामी पनि, होइन, यहाँनिर अट्याच छौँ। प्रभुलाई धन्यवाद भएको होस्। त्यस पछाडि अर्को कुरा म भन्छु तपाईँहरूलाई, प्रेरितको पुस्तकमा दुईवटा कुराहरू चाहिँ सँगसँगै भइरहेका हामी पाउँछौँ। दुईवटा महत्त्वपूर्ण कुरा चाहिँ त्यहाँ सँगसँगै भएका हामी पाउँछौँ। पहिलो कुरा मण्डलीको वृद्धि है, पहिलो कुरा मण्डलीको वृद्धि र सँगसँगै दोस्रो कुरामा सतावट। जुन मण्डली वृद्धि भएर जान्छ अनि त्यो मण्डलीमा चाहिँ सतावट पनि आउँदो रहेछ भन्ने कुरा यहाँबाट हामी सिक्छौँ। जब प्रेरितको पुस्तकमा हामी हेर्छौँ भने त्यहाँनिर मण्डली मात्र वृद्धि भएको छैन। मण्डली वृद्धि भएसँगै त्यो मण्डलीमा एकदमै सतावट आएको हामी देख्छौँ। अनि एउटा प्रश्न आउन सक्छ, मण्डली किन वृद्धि हुन्छ? मण्डली किन वृद्धि हुन्छ भने भर्खरै हामीले आठवटा जुन बुँदाहरू हामीले हेऱ्यौँ, होइन, त्यो के के थियो भन्दाखेरिमा मण्डली वृद्धि हुनुको कारण उनीहरू सुसमाचारका मानिस थिए, बाइबलीय शिक्षामा हुर्किने र समर्पित हुने मण्डली थिए, सङ्गतिका मानिस थिए, प्रभुलाई सम्झिने मण्डली थिए, प्रार्थना गर्ने, हेरचाह गर्ने, आराधना गर्ने, मिसनरी पठाउने। जब मिसनरी हामी पठाउँछौँ भने, हामी जान्छौँ भने त्यो ठाउँमा अवश्य पनि यही आठवटा कार्यक्रम फेरि भइरहन्छ, यो क्रियाकलाप हुन्छ। अनि मण्डली वृद्धि हुनु भनेको स्वाभाविक हो। त्यही कारणले परमेश्वरले हामीलाई उहाँको मिसनको निम्ति, होइन, हामीलाई यसरी नेपाल देशमा राख्नुभएको छ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। त्यस पछाडि अर्को प्रश्न आउन सक्छ, मण्डलीमा किन सतावट आउँछ है? यानि कि परमेश्वरले परमेश्वर के अरे, यानि कि मण्डलीले चाहिँ परमेश्वरको सेवकाई गरिरहेको छ र पनि किन सतावट आउँछ? कारण, दुईवटा कारण म तपाईँलाई दिन चाहन्छु। कारण, शैतानले सुसमाचार सुनाउने मण्डलीलाई घृणा गर्छ है। किन मण्डलीमा सतावट आउँछ भने सुसमाचार सुनाउने मण्डलीलाई चाहिँ शैतानले घृणा गर्छ। अनि अर्को कुरा, मिसनरी पठाउने चर्चलाई पनि शैतानले घृणा गर्छ। सतावट किन आउँछ भन्दाखेरिमा त्यहाँनिर मण्डलीले के गर्छ? सुसमाचार सुनाउँछ। त्यहाँनिर मण्डलीले के गर्छ? मिसनरीहरू पठाउँछ। त्यही कारणले त्यो मिसनरी पठाउने र सुसमाचार सुनाउने मण्डलीलाई चाहिँ शैतानले के गर्दो रहेछ? घृणा गर्दो रहेछ। त्यही कारणले त्यहाँनिर सतावट आउँछ। तर जस्तोसुकै सतावट आए पनि परमप्रभु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँले हरेक व्यक्तिलाई, होइन, हरेक व्यक्तिलाई, उहाँमाथि भरोसा र विश्वास गर्ने प्रत्येक व्यक्तिलाई विजय दिनुहुन्छ, विजय दिनुभएको छ, होइन। त्यही कारणले यो कुरा चाहिँ एकदमै हामी जान्न जरुरी छ। त्यस पछाडि अर्को कुरा, शैतानले मण्डली वृद्धि हुन रोक्नको लागि दुईवटा मुख्य कुराहरू प्रयोग गर्छ अरे, होइन। भर्खरै हामीले हेऱ्यौँ नि, मण्डली वृद्धि भएको कुराहरू हामीले हेऱ्यौँ, होइन। मण्डलीमा किन सतावट आयो त्यो कुरा हामीले हेऱ्यौँ। अब शैतानले चाहिँ मण्डली वृद्धि हुन किन रोक्छ, उसको दुईवटा विशेष तरिका छ। त्यो विशेष तरिकामध्ये पहिलो तरिका चाहिँ के हो भन्दाखेरिमा मुक्ति नपाएका मानिसहरूद्वारा चाहिँ बाहिरबाट चाहिँ आक्रमण गर्छ अरे, बाहिरबाट चाहिँ सताउँछ अरे मण्डलीलाई, होइन, बाहिरबाट चाहिँ सताउँछ। अनि अर्को कुरा शारीरिक विश्वासी, भर्खरै पास्टर राजनले त्यहाँनिर प्रचार गर्नुभएको थियो कि, होइन, दुई प्रकारको मानिस, एउटा मुक्ति नपाएको मानिस, एउटा मुक्ति पाएको मानिस।
मुक्ति पाएको मानिसमा पनि त्यहाँनिर दुई प्रकारको छ, एउटा आत्मिक, अर्को शारीरिक। अब यहाँनिर शैतानले मण्डली वृद्धि हुन किन रोक्दछ भन्दाखेरिमा दुईवटा तरिकामध्ये पहिलो तरिका मुक्ति नपाएको मानिसलाई प्रयोग गर्छ। दोस्रो कुरा चाहिँ शारीरिक विश्वासीलाई प्रयोग गर्छ शैतानले, अनि चाहिँ भित्रबाट सताउँछ अथवा भित्रबाट चाहिँ आक्रमण गर्छ। एउटा व्यक्ति जो मुक्ति नपाएको व्यक्ति बाहिर छ, उसले सताउने काम त गरि नै रहन्छ, तर भित्रबाट पनि कसरी प्रयोग गर्छ भन्दाखेरिमा आत्मिक विश्वासीलाई प्रयोग गर्न सक्दैन, र शारीरिक व्यक्तिलाई, शारीरिक विश्वासीलाई प्रयोग गरेर भित्रबाट आक्रमण गर्छ। अब म तपाईँहरूलाई भन्छु, परमेश्वरले मण्डलीलाई सताउने बाहिरको शाऊललाई है, हैन, हामी देख्छौँ नि हैन, प्रेरित 9 अध्यायमा है, शाऊल चाहिँ परिवर्तन भएको छ अनि पावल भएको छ। तर शाऊल पावल हुनुभन्दा अगाडि ऊ शाऊल थियो। शाऊल हुँदाखेरि उसले चाहिँ के गर्यो? मण्डलीलाई सताउने काम गरेको हामी पाउँछौँ। परमेश्वरले मण्डलीलाई सताउने बाहिरको शाऊललाई पावल बनाउनु भयो र ऊबाट आफ्नो महिमा पो लिनुभयो। त्यस पछाडि अर्को कुरा, छल कपट गर्ने हननिया र सफीरा भित्रकोलाई चाँडै घर लैजानुभयो। शारीरिक व्यक्ति, हैन? त्यही कारणले गर्दाखेरि प्रार्थना गर्नु जरुरी छ। हामी आत्मिक हुन जरुरी छ। त्यो सुरुमै मैले तपाईँहरूलाई 8वटा जुन बुँदा भने नि, हामी जब एउटा विश्वासी भइसके पछाडि चाहिँ हामी आत्मिकी हुनको लागि सधैँ हामीले बाइबलको शिक्षामा हुर्किन जरुरी छ। सङ्गतिको मान्छे, परमेश्वरलाई सम्झने, प्रार्थना गर्ने, अनि परमेश्वरमा हैन, परमेश्वरको आराधना गर्ने, अनि एउटाले अर्काको हेरचाह गर्ने, अनि सुसमाचार सुनाउने, मिसनरी, आफू मिसनरी पठाउने भन्दा पनि म मिसनरी हुँ र मिसनरीले के गर्नुपर्छ भन्ने कुरा हामीले जान्न चाहिँ एकदमै जरुरी छ। त्यस पछाडि अब अर्को कुरा, भर्खरै हामीले पढ्यौँ नि त होइन, प्रेरित 5:12-16, प्रेरितहरूको चिन्ह र आश्चर्य कर्महरू। हननिया र सफिराको मृत्युपछि प्रेरितहरूले आश्चर्य कर्म गरिरहे। प्रेरितहरूले चाहिँ त्यहाँनिर आश्चर्य कर्म चाहिँ गरिरहेको हामी पाउँछौँ। त्यो आश्चर्य कर्म गरिरहेको कारणले कतिले त चेलाहरूसँग सङ्गत गर्न समेत साहस गरेनन् अरू मानिसहरूले, किनभने सतावट छ नि त त्यहाँनिर। कतिले येशू प्रभुमा विश्वास पनि गरे, त्यो चमत्कारलाई देखेर हैन, हेरेर अनि विश्वास पनि गरे। कतिले आफ्ना बिरामीहरूलाई ओछ्यान र खाटसहित चेलाहरू हिँड्ने सडकमा बोकेर लैजान्थे। अघि भर्खरै हामीले पढ्यौँ नि होइन, 16 पदतिर। चेलाहरूसँग यथार्थ र शक्ति छ भन्ने कुरा मानिसहरूले देख्न सक्थे। किन भन्दाखेरिमा त्यहाँनिर परमेश्वर स्वयंले चेलाहरूलाई चाहिँ त्यो बिरामीहरूलाई निको पार्ने त्यो अधिकार दिनुभएको थियो। दुष्टको कुराहरूलाई चाहिँ होइन हपार्ने, निकाल्ने अधिकार दिनुभएको थियो। सबै कुराहरू जो जो बिरामी हुन्थे ती सबै बिरामीहरूलाई चाहिँ परमेश्वरले चाहिँ चेलाहरूलाई अधिकार दिनुहुन्थ्यो र सबैजना निको हुन्थ्यो। त्यो कुरा देखेर कतिले विश्वास पनि गरे हैन। अनि सँगै सतावट पनि छ र कतिले चाहिँ प्रभु येशू ख्रीष्टको चेलाहरूसँग सङ्गत गर्न पनि साहस गरेनन् भन्ने कुरा पनि त्यहाँनिर हामी पाउँछौँ कि चेलाहरूसँग यथार्थ र शक्ति छ भन्ने कुरा मानिसहरूले देख्न सक्थे। अनि चेलाहरू उनीहरू चाहिँ परमेश्वरका आशिषको धारा बोक्ने भाँडाहरू थिए, जुन भाँडाहरूद्वारा चाहिँ अरू मानिसहरू भरिन्थे, निको हुन्थे, वचनद्वारा है भरिन्थे, रोगहरूलाई चाहिँ होइन निको पारिन्थ्यो। उनीहरू अब खुसी र आनन्दित भएर घर फर्किन्थे। कति असल कुरा छ होइन र? अनि चेलाहरूको वरिपरि जतिजना बिरामीहरू ल्याइन्थ्यो त्यो सबैजना, हेर्नुहोस् त, सबैजना जस्तो सुकै रोग बिरामी भए तापनि मानिसहरूले त्यहाँनिर ल्याउँथे, बोकेर ल्याउँथे, अझ खाटसहित होइन, ओछ्यानसहित ल्याउँथे। अनि चेलाहरूले जब प्रार्थना गर्थे येशू प्रभुको नाउँमा, अनि त्यो नाउँमा चाहिँ ती बिरामीहरू निको हुन्थे, चङ्गाइ पाउँथे, घर फर्किन्थे। कति असल कुरा छ। अनि प्रेरित 6:8 अनुसार प्रेरितहरूलाई चिन्ह र चमत्कार गर्ने जुन सेवा चाहिँ परमेश्वरले दिनुभएको थियो। अब अर्को प्रश्न आउन सक्छ। यो प्रश्न चाहिँ मैले किन बनाएँ भन्दाखेरिमा ताकि तपाईँहरूले बुझ्न सक्नुभएको होस्। मेरो क्लासमा म जहिले पनि सरल तरिकाले म पढाउने गर्छु, किनभने मैले परमेश्वरको वचनलाई यसरी नै म बुझ्छु होइन। सुसमाचारलाई पनि हामीले यसरी नै धेरै त्यहाँनिर साहित्यिक कुराहरू मिसाउन जरुरी छैन। परमेश्वरको वचन एकदमै स्पष्ट छ, एकदमै सफा छ। परमेश्वरको वचनले जसरी भनेको छ त्यसलाई अलिकति अब धेरै घुमाएर होइन, के भन्छ होइन, डिप्लोमेटिक तरिकाले भन्नुहुन्न होइन, तर यहाँ जे छ त्यही अनुसार होइन। त्यही कारण तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर म पढाउन चाहन्छु जहिले पनि।
किन चिन्ह र चमत्कार? तपाईँको नजिकको साथीसँग छलफल गर्नुहोस् त, किन चिन्ह र चमत्कार? परमेश्वरले किन चेलाहरूलाई हैन चिन्ह र चमत्कार गर्ने किन त्यो वरदान अथवा त्यो अधिकार किन दिनुभयो, अथवा किन आवश्यक छ, किन आवश्यक थियो र किन आवश्यक हुनेछ हैन? अब मलाई सुन्नुहोस्, किन चिन्ह र चमत्कार हो भने मानिसहरूलाई आध्यात्मिक सत्यतातर्फ डोर्याउनको निम्ति परमेश्वरद्वारा चाहिँ यो डिजाइन गरिएको थियो अरे क्या। मानिसहरूलाई चाहिँ आध्यात्मिक सत्यतातर्फ डोर्याउनको लागि त्यो समयमा चिन्ह र चमत्कारको वरदान र अधिकार चाहिँ येशू प्रभुले आफ्नो चेलाहरूलाई दिनुभएको हामी पाउँछौँ। दोस्रो कोरिन्थी 12:12 हेर्छौँ भने प्रेरितहरूद्वारा चिन्ह र अचम्मका कामहरू, सामर्थ्यका कामहरू प्रकट गरिएका थिए परमेश्वरद्वारा। त्यही कारणले गर्दाखेरि चेलाहरूले जे जति गरे, पत्रुसले जतिजना बिरामीहरूलाई निको पारे, अन्तिममा पत्रुसले प्रार्थना गर्दा पत्रुसको नाउँमा भनेर प्रार्थना गरेन, पक्कै पनि येशू प्रभुको नाउँमा भनेर प्रार्थना गरे। आज हामी पनि प्रार्थना गर्छौँ भने हामी आफ्नै पास्टर अगुवाहरूको नाम लिएर हामी प्रार्थना गर्दैनौँ, तर येशूको नाउँ। हेर्नुहोस् त, येशूको नाम प्यारो मात्र छैन, कति शक्तिशाली छ हैन। हामीले मुक्ति पाएको पनि येशूको नाउँले नै हो हैन। त्यही कारणले येशूको नाउँमा जब हामी प्रार्थना गर्छौँ भने अनि त्यो नाउँ हैन एकदमै सबैभन्दा उच्च नाउँ, सबैभन्दा उच्च छ। जब हामी प्रार्थना गर्छौँ भने, येशूको नाउँमा प्रार्थना गर्छौँ भने हेर्नुहोस् त, परमेश्वरले त्यहाँनिर अचम्मका कार्यहरू गर्नुहुन्छ। अब अर्को प्रश्न आयो, येशूको बारेमा प्रेरितहरूको सन्देशलाई प्रमाणित गर्न चिन्ह र चमत्कारहरू किन महत्त्वपूर्ण छन्? एकदमै सिम्पल छ कि उहाँलाई जान्न सकौँ, उहाँलाई अझ नजिकबाट बुझ्न सकौँ र मुख्य कुरा त्यो चिन्ह र त्यो चमत्कार देखेर, बुझेर, सुनेर अनि विश्वास गर्न सकौँ र उहाँको साक्षी बन्न सकौँ भनेर चिन्ह र चमत्कारहरू चाहिँ प्रेरितहरूको सन्देशलाई प्रमाणित गर्नको लागि यो महत्त्वपूर्ण छ। अनि मत्ती 11 हामी 1 देखि 5 सम्म हामी पढ्न सक्छौँ। यूहन्नालाई दिनुभएको जवाफलाई हामी त्यहाँ ध्यान दिन सक्छौँ। त्यस पछाडि मत्ती 10:1 देखि हामी 8 सम्म प्रेरितहरूलाई उहाँले भूतहरू धपाउने, हरेक प्रकारको रोगहरू निको पार्ने यो अधिकार उहाँले दिनुभएको कुरालाई हामी बुझ्न सक्छौँ। अनि फेरि अर्को प्रश्न आयो, किन यहुदी मानिसहरूले यी चिन्हहरू र चमत्कारहरू गर्ने मसीहलाई खोजिरहेका थिए? किन? किन भन्दाखेरिमा पहिलो कोरिन्थी 1:22 अनुसार यहुदीहरू चाहिँ चिन्हहरू खोज्छन्। जसरी ग्रिकहरूले चाहिँ ज्ञान खोज्छन्, त्यसरी नै यहुदीहरूले चाहिँ चिन्ह खोज्छन्। त्यही कारणले गर्दाखेरि यहुदीहरूले चाहिँ सधैँ मसीहलाई चाहिँ एउटा चिन्ह र चमत्कार गर्ने है भनेर चाहिँ खोजिरहेका हामी पाउँछौँ। यी सबै चिन्ह र चमत्कारहरू केवल करुणाबाट गरिएका होइनन्। जति चिन्ह र चमत्कारहरू चेलाहरू गरे, येशू प्रभुले गर्नुभयो, अनि त्यो करुणाद्वारा भन्दा पनि त्यो चाहिँ उहाँको नाउँद्वारा। त्यही कारणले उहाँको नाउँ एकदमै महान छ। अब म तपाईँहरूलाई प्रेरित हुनको लागि चारवटा मुख्य योग्यताको विषयमा म तपाईँहरूलाई बताउन चाहन्छु। किन भन्दाखेरिमा अहिले पनि म देख्छु होइन, कतिपय व्यक्तिहरूले म फलाना प्रेरित हुँ भनेर आफ्नो परिचय दिनुहुन्छ होइन, अनि म प्रेरित हुँ भनेर प्रेरितको सेवकाई होइन, अनि त्यो सेवाहरू होइन सञ्चालन गरेको म देख्छु। म चङ्गाइकर्ता हुँ भनेर होइन हेलिकप्टरमा हिँडेको देख्छु होइन। तर पनि प्रेरित हुनको लागि चारवटा मुख्य योग्यता चाहिँ के के हुन् त? पहिलो कुरा, यो चाहिँ प्रेरित 1:22 अनुसार है, अनि 21-22 हामी पढ्न सक्छौँ। प्रेरित हुनको लागि मुख्य चारवटा योग्यता मध्ये पहिलो योग्यता चाहिँ उनीहरू प्रेरित हुनलाई येशू प्रभु स्वयंबाट नै व्यक्तिगत रूपमा छानिनु पर्थ्यो। र यो हामीले सुनिरहेका छौँ। प्रेरित हुनका लागि येशू प्रभु स्वयंबाट नै व्यक्तिगत रूपमा छानिनु पर्थ्यो, पहिलो। दोस्रो, उनीहरू प्रभु येशूद्वारा व्यक्तिगत रूपमा तालिम दिइनु पर्थ्यो अथवा दिएको हुनु पर्थ्यो। पहिला छानिनु, दोस्रो येशूद्वारा नै तालिम, र तेस्रो कुरा उनीहरूले बौरी उठ्नु भएको येशू प्रभुलाई प्रत्यक्ष देख्नु पर्थ्यो अथवा साक्षी हुनु पर्थ्यो प्रत्यक्ष रूपमा।
अनि उनीहरूले साँचो प्रेरितहरूको चिन्ह र चमत्कार गर्नु पर्थ्यो। अनि त्यति मात्र होइन, बाँकी अरू प्रेरितहरूद्वारा प्रमाणित शिक्षा हुनु पर्थ्यो। अरू चेलाहरूले पनि प्रमाणित गर्नु पर्दथ्यो। चाहिँ दोस्रो कोरिन्थी 12को 12, दोस्रो पत्रुस 3को 15देखि हामी 16 पनि हामी हेर्न सक्छौँ। र अब एउटा प्रश्न उठ्न सक्छ, आजभोलि यी चारवटा योग्यता भएका व्यक्तिहरू कोही पनि छैनन्। छ त? कोही पनि छैन। किन कोही पनि छैनन् भन्दाखेरिमा यो चारवटा प्रभु येशू ख्रीष्ट स्वयंले छानिनु पर्थ्यो, उहाँबाट व्यक्तिगत रूपमा तालिम दिनु पर्थ्यो र येशू प्रभु बौरी उठ्नु भएको है त्यो देख्नु पर्थ्यो, त्यो साक्षी हुनु पर्थ्यो र उनीहरूले जे चमत्कार गरे अर्को चेलाहरूले प्रमाणित गर्नु पर्दथ्यो। अब प्रभु येशू ख्रीष्ट 2000 वर्ष अगाडि नै उहाँ जन्मिनुभयो, हाम्रो निम्ति क्रुसमा मर्नुभयो, स्वर्ग रहनुभयो। हिजो भर्खरै 20 वर्ष, 30 वर्ष, 40 वर्ष अगाडि जन्मेको व्यक्तिले म पनि प्रेरित हुँ भनेर भन्दै गर्दाखेरि उसले त प्रभु येशू ख्रीष्टलाई होइन बौरी उठ्नु भएको त देखेको छैन, येशू प्रभुसँग तालिम लिएको त छैन, होइन? अनि अरू प्रभुको 12 चेलाहरूमध्ये कुनै पनि चेलालाई यो फलाना चाहिँ ऊ पनि प्रेरित हो भनेर कसैले भनेको छैनन्, किनभने त्यो त धेरै अगाडिको कुरा हो। त्यही कारणले गर्दाखेरि आजभोलि कोही पनि प्रेरितहरू छैनन्। अनि अब अर्को कुरा, अब पावलको कुरा आयो नि त, होइन? पावल चाहिँ कसरी प्रेरित भए त है? पावल कसरी प्रेरित भए? मुख्यतया पावल अन्य जातिहरूको प्रेरित हुन्, अथवा मुख्यतया पावल चाहिँ अन्य जातिको प्रेरित हुन छानिएको हुन्। प्रेरित 9को 15, प्रेरित 9को 15मा के बताएको छ भन्दाखेरिमा येशू ख्रीष्टले भन्नुभयो, तिमी जाऊ। कहाँ जाऊ? किनकि ऊ अन्य जातिहरू, राजाहरू, इजरायलका सन्तानहरूको सामु मेरो नाउँको घोषणा गर्नलाई मेरो लागि चुनिएको भाँडो हो। विशेष गरी अन्य जातिहरूको लागि। प्रेरित 26को 17मा हेर्छौँ भने अन्य जातिलाई छुटकारा दिन येशू प्रभुले त्यहाँनिर पावललाई पठाएको हामी पाउँछौँ। अनि गलाती 2को 9मा पनि हेर्छौँ भने अन्य जाति कहाँ जान सङ्गतिको दाहिने हात दिए भनेर हामी त्यो पाउँछौँ। दमस्कसको बाटोमा बौरी उठ्नुभएको महिमित येशूलाई देख्ने अन्तिम प्रेरित नै प्रेरित पावल हो। त्यही कारणले हेर्नुहोस् त, त्यहाँनिर प्रभु येशू ख्रीष्टलाई दमस्कसको बाटोमा होइन महिमित येशूलाई प्रेरित पावलले त्यहाँनिर भेटेको हामी पाउँछौँ। र त्यो भेटमा मलाई मन परेको कुरा चाहिँ के छ भन्दाखेरिमा, तपाईँ को हुनुहुन्छ प्रभु भनेर पावलले त्यहाँनिर होइन, त्यो बेलासम्म चाहिँ पावल भएको छैन, साउल होइन, जब येशू प्रभुसँगको जम्का भेटमा चाहिँ ऊ लड्छ र त्यस पछाडि साउलले प्रश्न गर्छ, तपाईँ को हुनुहुन्छ प्रभु? प्रभु येशू ख्रीष्टले के भन्नुभयो थाहा छ? म येशू हुँ। म येशू हुँ भन्नुको अर्थ के हो? म तिम्रो मुक्तिदाता हुँ। त्यस पछाडि पावलले अर्को कन्भर्सेसन, अर्को प्रश्न गर्छ, अब म के गरौँ प्रभु? अब म के गरौँ प्रभु भनेर साउलले भन्दै गर्दा प्रभु येशू ख्रीष्टले के भन्नुभयो? जाऊ, त्यो सहरमा जाऊ, अब तिमीलाई के गर्नुपर्ने हो सो बताइनेछ। पावल के गर्यो? सहर सहरमा गयो। परमेश्वरले अद्भुत तरिकाले प्रेरित पावललाई चाहिँ चलाउनु भएको हामी पाउँछौँ। हेर्नुहोस् त, नयाँ करारमा होइन 13वटा पुस्तक, अझ हिब्रूको पुस्तक पनि जोड्ने हो भने 14वटा पुस्तक, धेरैभन्दा धेरै मण्डली खडा गर्ने होइन, अनि प्रेरित पावलको पनि धेरै चेलाहरू हामी पाउँछौँ। हेर्नुहोस् त, कति महत्त्वपूर्ण कुरा हामी पाउँछौँ। अन्तिम प्रेरित भनेको प्रेरित पावल हुन्। त्योभन्दा यता अहिले जसले म प्रेरित हुँ भनेर दाबी गरे तापनि त्यो आफ्नै दाबी हो होइन, उसले दाबी गर्न पाउँछ, तर एकर्डिङ टु बाइबल चाहिँ त्यो होइन। त्यस पछाडि अर्को कुरा म तपाईँहरूलाई एउटा गजबको कुरा सुनाउँछु। अब आजको झुटा मसीह शिक्षाहरू संसारभरि लाखौँ छन्, अनि त्यो लाखौँ प्रचारकहरू छन् र कतिले त आफैले आफैलाई प्रेरित हो भन्ने दाबी गर्छन्, जस्तै ओरल रोबर्ट्स, मौरिस सेरुलो, बेनी हिन आदि जस्ता अरू धेरै व्यक्तिहरू छन्। नेपालमा पनि धेरै छन्, इन्डियाबाट पनि धेरै आउँछन्। तर इमान्दारीपूर्वक भन्नुपर्दा आज बाँच्ने कुनै पनि व्यक्तिले यो दुईवटा कारणले गर्दाखेरि प्रेरित अधिकार दाबी गर्न उनीहरूले सक्दैन। पहिलो कारण चाहिँ हामी हेर्छौँ, 100देखि 300 एडीभित्र होइन कसैले पनि प्रेरितको उपाधि दाबी गरेको हामी पाउँदैनौँ, यो रेकर्ड छैन इतिहासमा। हामी प्राय पास्टर र प्रचारकहरूको बारेमा मात्रै हामी सुन्छौँ र ग्रेटर ग्रेसमा पनि यही हो।
हामी पास्टरको विषयमा हामी सुन्छौँ, प्रचारकको बारेमा हामी सुन्छौँ र ग्रेटर ग्रेसमा हामी रेभरेन्ड भन्ने पनि हामी जान्दैनौँ। खालि प्रचारक, खालि पास्टर, प्रचारक, शिक्षकको कुराहरू हामी सुन्छौँ, सुसमाचार प्रचारक है, बाइबलको प्रचारक। प्रभुले हामीलाई हैन यसैको निम्ति बोलाउनु भएको छ यो संसारमा एकदमै ठुलो हुनका लागि हैन। किनभने प्रभु येशू ख्रीष्ट स्वयं त यस संसारमा उहाँ सेवा लिनका लागि आउनु भएन, तर के गर्न आउनुभयो? सेवा दिनका लागि आउनुभयो। हामी उहाँको चेलाहरू हौँ। त्यही कारणले हामी ठुलो इच्छा हामी गर्दैनौँ। ठुलो इच्छा हुने हामी गर्छौँ भने यो गलत हो, तर हामी सानो हो। जसरी साउलको अर्थ के हो? ठुलो हो। अनि पाउलको अर्थ के हो? सानो हो। हिजो त ऊ साउल थियो नि, साउल हुँदाखेरि ठुलो थियो, उसको सबै कुराहरूको पोजिसन हरेक कुराहरूमा होइन उसको त्यहाँ हैसियत थियो। तर जब ऊ प्रभु येशू ख्रीष्टलाई चिन्यो त्यस पछाडि ऊ ठुलोबाट सानो बन्यो, होइन? त्यही कारणले हामी सेवक भनेको सानो हो, हामी दास हौँ, होइन? अनि प्रेरितहरूको मृत्युसँगै र धर्मशास्त्रको ज्ञानको समाप्तिसँगै प्रेरितहरूको शिक्षालाई प्रमाणित गर्न चिन्ह र चमत्कारहरूको सेवाको आवश्यकता थिएन, कारण बाइबल आफै पूर्ण छ। अनि येशू प्रभुले चिन्ह र चमत्कारलाई आफ्नो वचनभन्दा उच्च मूल्यमा राख्नुभएको छ। चिन्ह र चमत्कारहरूभन्दा पनि यो कारणहरू बताउँदैछु। त्यस पछाडि मानिसहरूले चिन्ह र चमत्कार गरेर, देखेर, सुनेर मात्र मुक्ति पाउँछन् भन्ने छैन, तर मुख्य कुरा भनेको सुसमाचार सुनेको कारणले गर्दा हो। कतिपय मानिसहरू चङ्गाई कार्यक्रममा जानुपर्छ भनेर जान्छन्, अनि त्यो चङ्गाई देख्छन् र त्यो चङ्गाई देखिसके पछाडि ओहो भनेर उनीहरूले पनि विश्वास गरी टोपल्छन्। तर उनीहरूको जीवनमा त त्यो चङ्गाई होइन, होइन, अरूको देखेको छन् नि त। आफ्नो जीवनमा उनीहरूले प्रभु येशू ख्रीष्टलाई इपिनोसिस गरेको हामी पाउँदैनौँ। नोसिस र इपिनोसिस हामी थाहा छ होइन। नोसिस भनेको खालि जान्नु, इपिनोसिस भनेको चाहिँ उहाँलाई महसुस गर्नु, उहाँको गहिरो सम्बन्धमा रहनु, उहाँलाई नजिकबाट गहिराइबाट बुझ्नु। कतिपय मानिसहरूले खालि नोसिस मात्रै गर्छन्, चङ्गाई देख्छन्, जान्दछन्, तर एपिनोसिस येशू प्रभुलाई भित्र हृदयमा महसुस गरेको हामी पाउँदैनौँ। त्यही कारणले यो कुरा चाहिँ हामीले जान्न जरुरी छ। हामीले कति वर्षसम्म बाइबल पढ्यौँ, हामी कति वर्षसम्म चर्च गयौँ होइन, कति ठाउँमा कति सेवकाई गऱ्यौँ होइन, यो कुराले हामीलाई म्याटर राख्दैन। तर हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई कति नजिकबाट उहाँलाई बुझेका छौँ, यसले चाहिँ म्याटर राख्छ, यसले चाहिँ एकदमै होइन म्याटर राख्छ। त्यही कारणले यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ कि प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो वचन चाहिँ चिन्ह र चमत्कारहरूभन्दा पनि उहाँले चाहिँ माथि राख्नुभएको छ। त्यस कारणले हामीले चङ्गाइलाई देखेर हामीले मुक्ति पाएका होइनौँ, तर हामीले उहाँको वचन त्यो सुसमाचार सुनेको कारण हामीले चाहिँ मुक्ति पाएका छौँ। त्यसैले हामी चमत्कार गर्ने मानिसहरूको पछि लाग्दैनौँ, तर हामी बाइबल प्रचार गर्ने व्यक्तिको हामी पछाडि हामी लाग्छौँ। पास्टर राजन एउटा अद्भुत परमेश्वरको दास हुनुहुन्छ। उहाँले जहिले पनि भन्नुहुन्छ, म प्रार्थना गर्छु, ठिक छ तपाईँले मलाई प्रार्थना विषय राख्नुभयो, म प्रार्थना गर्छु, तर म चाहिँ चङ्गाइ गर्न सक्दिनँ। म प्रार्थना गर्छु र परमेश्वरको इच्छा छ भने चङ्गाइ गर्ने चाहिँ परमेश्वरले हो। कति सरल हामी देख्छौँ होइन। त्यही कारण कतिपय व्यक्ति हो, पास्टर राजनले प्रार्थना गरेर धेरै व्यक्तिहरू पनि निको हुनुभएको छ। अस्ति इन्डिया जाँदा फर्केर आउँदा पनि पास्टर राजनले जब प्रार्थना गर्नुभयो, हाम्रो मे 10 को हाम्रो ऊ थियो, टिकट थियो, तर जुन 10 को एक महिना पछिको भयो। पास्टर राजनले लाउनुहोस् प्रार्थना गरौँ, त्यहीँको त्यहीँ चमत्कार भयो। तर पास्टर राजनले चमत्कार गर्नुभएको हो त होइन, परमेश्वरले चमत्कार गर्नुभयो। हामी त खालि भाँडो मात्रै हौँ, हामी भाँडो, परमेश्वरले हामीलाई प्रयोग गर्नुहुन्छ। त्यही कारण यो कुरा चाहिँ जान्न एकदमै महत्त्वपूर्ण छ। अनि त्यस पछाडि 90 एडीमा युहन्नाले लेख्छन्, केही मानिसहरूले आफूलाई प्रेरित हुँ भनी भन्छन्, तर होइनन्, तिनीहरूलाई तिमीहरूले जाँचेका छौ र झुटो पाएका छौ। अनि 100 एडीदेखि 400 एडीसम्म क्याथोलिक धर्मको उदय भयो र उदयसम्म कुनै पनि प्रेरितहरूको दाबी हामीले सुनेका छैनौँ। तर अचानक 20औँ शताब्दीतिर चाहिँ संस्थापकहरूले प्रेरित दाबी गर्दै पेन्टिकोस्टल आन्दोलन सुरु गरे र प्रेरित आन्दोलन गरेर होइन, र प्रेरितको त्यो चाहिँ पेन्टिकोस्टलको आन्दोलन सुरु गरे, तर आन्दोलन गरेर चाहिँ प्रेरित होइँदैन। प्रेरित हुनुको चारवटा योग्यता हामीले भर्खरै पढिसक्यौँ। अब दोस्रो कारणलाई हामी हेर्नेछौँ। आज कसैले पनि आफूलाई प्रेरित हुँ भनी दाबी गर्न सक्दैन। किन भन्दाखेरिमा उसले त चमत्कार गर्नु पर्यो नि। जस्तो क्यान्सर भएका बिरामीहरू संसारभरि चरपष्ट छन्, लेप्रोसी भएका होइन, लेप्रोसी कुष्ठरोग के भन्छ होइन, कुष्ठरोग भएका होइन व्यक्तिहरू यो संसारभरि जताततै छन्। दृष्टिविहीन व्यक्तिहरू पनि हामी धेरै देख्छौँ होइन, डिसेबल व्यक्तिहरू हामी धेरै देख्छौँ होइन। शवगृहमा गएर हेर्छौँ भने सबै त्यहाँनिर मृतकहरू हामी देख्छौँ। तर प्रेरित हुँ भन्ने व्यक्ति, जो कसैले प्रेरित हुँ भन्ने व्यक्ति होइन, उसले दाबी गर्दैछ भने यो क्यान्सर भएकोहरूलाई निको पार्नु पर्थ्यो, लेप्रोसी भएकोलाई, दृष्टिविहीनलाई, शवगृहमा गएर सबै त्यो मृतकहरूलाई जीवित पार्नु पर्थ्यो। सक्छ त कसैले? सम्भव छैन। त्यही कारणले म प्रेरित हुँ भनेर जसले दाबी गर्छ, अनि यो चुनौती हामी दिन सक्छौँ। तर पनि एउटा कुरा के हो भने, जब हामी प्रार्थना गर्छौँ भने यो लिस्टमा जति छ, परमेश्वरले इच्छा गर्नुभयो भने सबै उहाँमा सम्भव छ। Nothing impossible with Jesus होइन। सबै कुरा होइन पोसिबल चाहिँ उहाँमा छ। त्यही कारणले धेरै त्यहाँनिर त्रुटि हामी पाउँछौँ। धेरै चङ्गाइकर्ताहरूलाई लाखौँ डलरको मुद्दा लागेको हामी पाउँछौँ। धेरै चङ्गाइकर्ताहरूलाई चाहिँ लाखौँ डलरको मुद्दा लागेको हामी पाउँछौँ। किन भन्दाखेरिमा चङ्गाई कार्यक्रममा चाहिँ होइन, त्यहाँनिर वक्ताले चाहिँ फायर भनेर लडेको बेला धेरै मानिसको ढाड भाँच्यो अरे, धेरै मानिसको ढाडमा होइन चोट लाग्यो अरे। अनि उनीहरूले मुद्दा लगाए, लाखौँ डलर तिर्नु पर्यो। अनि झुटा शिक्षकहरूले सिकाउँदछन् कि रोग लाग्नु चाहिँ, गरिबी हुनु चाहिँ श्राप हो भनेर। अब कुनै व्यक्ति अब जब येशू प्रभुलाई विश्वास गरेका छ भने अब त्यो व्यक्तिलाई कहिले पनि श्राप लाग्दैन। अविश्वासीले श्राप गर्यो लाग्दैन, इभन विश्वासीले विश्वासीलाई श्राप दिए पनि त्यो श्राप पनि लाग्दैन। तर यिनीहरू के भन्छन् ती झुटा शिक्षकहरूले, तिमी गरिबी हुनुको कारण चाहिँ होइन, अनि के भन्छन् उनीहरूले, श्राप हो। तिमीमा पाप हुनु चाहिँ के हो, यो चाहिँ श्राप हो भनेर उनीहरूले सिकाउँछन्। तर त्यो कहिले पनि होइन। अनि धनी बन्नु चाहिँ यो परमेश्वरको इच्छा हो भनेर भन्छ। तिमी धनी हुन चाहन्छौ भने 10 पर्सेन्टेज देऊ, 20 पर्सेन्टेज, 60, 80, 100 पर्सेन्टेज सबै कुराहरू देऊ भनेर त्यहाँनिर विश्वासीहरूलाई चाहिँ उनीहरूले लुटिरहेको हामी पाउँछौँ अनि लुट्न खोजिरहेको हामी पाउँछौँ। तर यी कुराहरू चाहिँ सबै भौतिक हुन्। यी सबै भौतिक कुराहरू एक दिन सबै सिकेर जान्छ। एकचोटि पास्टर कार्ललाई, अब धेर छैन, एकचोटि पास्टर कार्ललाई एउटा प्रसिद्ध टिभी कलाकार, ए सरी, एकचोटि पास्टर कार्ललाई एउटा प्रसिद्ध टिभी प्रचारकबाट एउटा क्लासिक पत्र आयो अरे क्या। अनि त्यो पत्रमा चाहिँ के लेखेको थियो भने, एउटा नयाँ अभिषेक उपलब्ध छ, हामीबाट प्रार्थना अभिषेक रुमाल प्राप्त गर्नका लागि $33 पठाएर यो मेरो हुन सक्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। अनि $99 पठाउनु भयो भने तपाईँले 3 पटक अभिषेक प्राप्त गर्न सक्नुहुनेछ। एक पटकको $33 एउटा रुमाल, त्यो 3वटा रुमाल 3वटा अभिषेकको लागि $99। अब के अरे, अब त्यहाँनिर 200 जना विश्वासी छन् भने सबैले अब अभिषेक पाउन चाहन्छन्, सबैजना निको हुन चाहन्छन्, सबैजना गयो भने के हुन्छ थाहा छ? अनि सबैजनाबाट $33 उनीहरूले दियो भने $6,600 हुन आउँछ, जुन एकै दिनमा एउटा मण्डलीबाट त्यो प्रचारकले कमाउने भयो नि त। अनि दुर्भाग्यवश यी टिभी प्रचारक चाहिँ भौतिक धनमा मात्रै धनी बन्दैछ, भौतिक धनमा मात्रै ऊ धनी बन्दैछ। उनीहरूले महँगो कारमा हिँड्छन् उनीहरू, अनि लेखेको छ उनीहरू चाहिँ महँगो हेलिकप्टरमा उड्छन्, रोलेक्स घडी लाउँछन्, 5 तारे होटलमा चिया खान्छन्, बसोबास त्यही हुन्छ। लिभ इन 9 बेडरुम हाउस भन्छ नि होइन, यो चाहिँ 9 शयन कक्षा भएको घरको विलासी सम्पत्तिमा बस्छन् होइन। अनि एकदमै सुविधाजनक त घरमा बस्छन्, कतिको त प्राइभेट जेट हुन्छन् रे। अनि यस्ता झुटा चङ्गाइकर्ताहरूले चाहिँ 1992मा चाहिँ $80 मिलियन कमाए रे क्या, एउटै व्यक्तिले 1992मा $80 मिलियन कमाए रे। यानि कि $1 मिलियन भनेको चाहिँ नेपाली होइन, $1 मिलियन भनेको चाहिँ 80 लाख डलर हो, नेपाली चाहिँ 13 करोड 30 लाख 1 मिलियन भनेको। अब 80 मिलियनको त कति हो, 10 अर्ब 64 लाख एउटै व्यक्तिले एक वर्षमा होइन। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने दोस्रो कोरिन्थी 4:18 देखिने कुराहरू क्षणिक हुन् भने नदेखिने कुराहरू चाहिँ सदा रहन्छन्। आमेन।
देखिने कुराहरू चाहिँ क्षणिक हुन्, तर नदेखिने कुरा भनेको चाहिँ सधैँ रहन्छन्। हामी देखिने कुराको देखावटी हामी गर्दैनौँ, तर नदेखिने कुराहरूमा हामीले लगानी गर्छौँ। अनि अन्तिममा अब निष्कर्ष, यो निष्कर्षमा चाहिँ तपाईँहरू एकदमै स्पष्ट रहनुहोस्। प्रेरितहरू अद्वितीय मानिसहरू थिए र मण्डली स्थापना गर्नको लागि उनीहरूलाई परमेश्वरबाट सन्देश दिएको थियो र यही सन्देश प्रमाणित गर्न चिन्ह र चमत्कार गर्ने सेवा पनि दिएको थियो। यसकारण प्रेरितहरूले चाहिँ त्यसरी चिन्ह र चमत्कार गरेका हामी पाउँछौँ। आज कसैले पनि प्रेरितहरूको उपाधि प्रयोग गर्ने आँट गर्नुहुन्न। यदि उसले आँट गर्छ भने अघिको त्यो लिस्ट अनुसार उसले सबै कुराहरू त्यहाँनिर प्रमाण गर्न सक्नु पर्यो, तर सक्दैन, सम्भव छैन। प्रेरित युगमा हामीले देखिने चिन्ह र चमत्कारहरूको सेवा घटे पनि परमेश्वरले अझै पनि चमत्कार गर्नुहुन्छ। आमेन। परमेश्वरले अझै पनि चमत्कार गर्नुहुन्छ। उहाँले यी काम सार्वभौम तरिकाले गर्नुहुन्छ। सार्वभौम तरिकाले, उहाँको आफ्नो तरिका छ। उहाँले चाहिँ सार्वभौम तरिकाले गर्नुहुन्छ, जुन हामीले हरेक दिन निको हुने घटना नदेख्न पनि सक्छौँ। कति त हाम्रो आँखाले देख्न खोज्छ नि, होइन, हेर्न खोज्छ नि, तर हाम्रो आँखाले नदेखे पनि परमेश्वरले चाहिँ सार्वभौम तरिकाले चाहिँ चङ्गाइ गर्नुभएको कुरा हामी पाउँछौँ। र याद गर्नुपर्ने कुरा अन्तिममा एकदमै चाख लाग्दछ, यदि हामीले प्रार्थना गरेर सधैँको लागि निको हुने हो र कोही पनि मर्नु नपर्ने भयो भने के होला? है, सुन्नुभयो? यदि हामीले प्रार्थना गरेर सधैँको लागि निको हुने हो र कोही पनि मर्नु नपर्ने भयो भने के होला? तर म तपाईँहरूलाई भन्न चाहन्छु, मृत्यु हामी मानिसलाई स्वर्गमा पुर्याउने परमेश्वरको योजनाको एउटा अंश हो। खालि शारीरिक चङ्गाइ मात्र खोजिरहनु भनेको म मर्न चाहन्न, म सधैँ बाँच्न चाहन्छु, म पृथ्वीमा नै हुन चाहन्छु, तर स्वर्ग चाहन्न भन्नु जस्तै हो। त्यही कारणले हामी चाहे निको हौँ, चाहे बिरामी हौँ, है, यो सबै परमेश्वरको इच्छा हो प्रिय। त्यही कारणले हिजो पास्टर बुवाले शुक्रबारको प्रार्थनामा उहाँले प्रार्थनाको सन्देशमा, होइन, प्रार्थना सङ्गतिमा जुन सन्देश हामीलाई दिनुभएको थियो कि प्रभु येशू ख्रीष्ट स्वयंले प्रार्थना गर्नुभयो र उहाँले प्रार्थना गर्न सिकाउनु भयो। त्यो प्रार्थनामा चाहिँ उहाँले मेरो इच्छा होइन प्रभु, तपाईँको इच्छा। जब हामी प्रार्थना गर्छौँ भने प्रभु यो तपाईँको इच्छा हो। कहिलेकाहीँ हामी आफ्नै उसमा होइन, प्रभु मलाई यो चाहिँ चाहिन्छ, यो चाहिँ हुनुपर्छ, म सबै कुरामा ठिकठाक हुनुपर्छ। मान्छेहरूले त भन्छ म गरिब हुनु त श्राप हो रे नि, होइन, ओ मलाई रोग लाग्नु त श्राप हो रे नि। होइन, त्यतातिर होइन, प्रभु म यस्तै अवस्थामा भए तापनि तपाईँको इच्छा के छ त्यो पुरा होस् भनेर हामी प्रार्थना गर्न जरुरी छ। आज पनि परमेश्वरले, आज केही समयहरूमा परमेश्वरले पनि अझै पनि चङ्गाइ गर्नुहुन्छ। उहाँले अद्भुत त्यो चिन्ह र चमत्कार गर्नुहुन्छ उहाँको इच्छा अनुसार। तर म प्रेरित हुँ भन्दै म तपाईँलाई म चङ्गा गर्छु र तपाईँले मलाई $33 दिनुपर्छ भन्दै हामी हिँड्दैनौँ। हामी प्रार्थना गर्ने मान्छे हो, ग्रेटर ग्रेस चर्च भनेको। तर हामी प्रार्थना गर्छौँ। जब हामी प्रार्थना गर्छौँ भने हामी केवल प्रार्थना गर्छौँ र परमेश्वरले आफ्नो काम गर्नुहुन्छ। उहाँको इच्छा छ भने चिन्ह चमत्कार सबै कुराहरू गर्न सक्नुहुन्छ। आमेन। आज क्लासबाट यति नै हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ प्रभु, आजको यो समयमा हामीलाई जुन कुराहरू सिकाउनु भएको छ प्रभु, तपाईँमा त्यो चङ्गाइ छ, तपाईँमा त्यो शक्ति र सामर्थ्य छ प्रभु, तपाईँले सबै कुराहरू गर्न सक्नुहुन्छ। लूका 1:37 अनुसार प्रभु कुनै पनि असम्भवका कुराहरू तपाईँमा छैन, तर सबै कुराहरूको सम्भव तपाईँ येशूमा छ। यसकारण प्रभु हामी प्रार्थना गर्छौँ यो समय प्रभु हाम्रो मण्डलीमा जतिजना बिरामीहरू अहिले हुनुहुन्छ प्रभु, पास्टर सुभाषलाई चङ्गाइ गर्नुहोस् प्रभु, पास्टर राजकुमारलाई चङ्गाइ गर्नुहोस् पिता परमेश्वर प्रभु। अनि प्रार्थना गर्छु सुनिता बहिनीलाई तपाईँ प्रभुले चङ्गाइ गर्नुहोस् परमेश्वर। सुकी दिदीको निम्ति हामी प्रार्थना गर्छौँ प्रभु, उहाँलाई चङ्गाइ गर्नुहोस् प्रभु। हामी जतिजना हामी बिरामी छौँ, हाम्रो दुर्बलताहरू तपाईँले लिनुहोस् प्रभु, र तपाईँको शक्ति र सामर्थ्यले प्रभु हामीलाई भर्नुहोस्, चङ्गाइ गर्नुहोस्, सहायता गर्नुहोस्। र धन्यवाद छ यो क्लासको निम्ति। जतिजना यहाँ हुनुहुन्छ प्रभु, सबैलाई तपाईँले आशिष गर्नुहोस्, सहायता गर्नुहोस्। धन्यवाद दिँदै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। र धन्यवाद छ।